देशका तमाम धेरैवटा राज्यहरूबाट घुम्न गएका पर्यटकहरूलाई निर्मम हत्या, उहाँहरूको विभिन्न नामहरू सोधी सोधी हत्या गर्यो। यसमा हामी सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता एक भएर यस्तो आतंककारी हमलालाई हामी घोर भर्सना गर्छौं, निन्दा गर्छौं र यो समयमा हामी देशको साथमा छौं भन्ने हामी सन्देश पनि दिन चाहन्छौं। विशेष गरेर हाम्रो राज्यको कोही पनि नभए तापनि तर हाम्रो देशको या एउटा निर्मम हत्या भएको छ, जो एउटा नहुने घटना हो। र जहिले पनि सिक्किमले हाम्रो देशलाई जहिले पनि धेरैवटा क्षेत्रमा उदाहरण दिने काम गरेका छौँ भनेदेखि यो पनि एउटा उदाहरणीय काम हो। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वाधानमा त हो, तर यो कार्यक्रम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्र नभएर यो सारा सिक्किमेको कार्यक्रम हो र हामीले देशप्रति एउटा जनाउनु पर्ने एकताको प्रतिको उदाहरण पनि हो। अनि 28 जना जो चाहिँ 28 जनाको जसको निर्मम हत्या भयो, आतंककारीहरूले जुन निर्मम हत्या गर्यो, उनीहरूलाई भावपूर्वक श्रद्धाञ्जली चढाउने एउटा मौका पनि हो र उहाँका परिवारलाई हामीले संवेदना चढाउने समय पनि हो। अनि जतिजना पनि घायल भए, 28 जना जसको मृत्यु हो, उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छौँ भनेदेखि घटनामा जुन टेरोरिस्ट एट्याकमा जसको जो घाइते भए उहाँहरूको पनि स्वास्थ्य छिटोभन्दा छिटो लाभ होस् भन्ने म कामना पनि गर्न चाहन्छु। तपाईँ सबैजनालाई थाहा छ, सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष हामी पुरा गर्दैछौँ। यो आउने महिनाको 16 तारिक हामी पुरा गर्छौँ र यो क्षण यानि यो वर्ष हामी सबैको निम्ति ऐतिहासिक वर्ष हो। अनि हामीले यो ऐतिहासिक वर्षमा हामीले बडो हर्ष उल्लासको साथमा हामी यो वर्षलाई मनाउँदैछौँ। अनि यस कार्यक्रममा यो हामी सबैको खुसियालीमा हामीलाई आशीर्वाद दिनको निम्ति हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू पनि आउनुहुँदैछ, जसको कार्यक्रम तय भइसकेको छ र त्यति हो, तारिक तय भएको छैन, 28 तारिक टेन्टेटिभ भएको छ र यसमा पनि तपाईहरु सबैजना आइदिनु हुने म अनुरोध पनि गर्न चाहन्छु। र आज जति पनि हाम्रा संस्थाका ती आदरणीय प्रतिनिधिहरू आउनुभएको छ अनि हाम्रो 3 जना धर्मगुरुहरू आउनुभएको छ, उहाँहरूले आफ्नो आफ्नो पाठ गर्नुभयो, उहाँलाई पनि म आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहिले पनि देशलाई आपत पर्छ हामी देशको साथमा छौँ र हाम्रो राज्यको प्राथमिकता भनेको देशको सुरक्षा हो। हाम्रो प्रायोरिटी भनेको चाहिँ विकासको प्रायोरिटी भनेको चाहिँ नेसनल सेक्युरिटी हो र सिक्किम सरकारले कहिले पनि नेसनल सेक्युरिटीसँग कम्प्रोमाइज गर्दैनौँ। अनि पर्यो भनेदेखि जब देशलाई जब जरुरत पर्यो भनेदेखि हाम्रा जति पनि ट्रेन भएका जवानहरू, पुलिसका जवानहरू, एसएपी आईआरबीपी छन् अनि फाल्टु हाम्रा युवाहरू पनि छन्, त्यति बेला सबै देशलाई साथ दिनको निम्ति अगाडि बढ्नको निम्ति पनि तयार छ भन्ने सन्देश पनि म दिन चाहन्छु। र तपाईहरु सबैजनाले जुन प्रकारले आफ्नो समयलाई निकालेर तपाईहरु आउनुभयो, तपाईहरु सबैजनालाई म आन्तरिक हृदयबाट एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी सबै मिलेर जम्मा 28 जनालाई हामी भावपूर्वक श्रद्धाञ्जली चढाउँ। अनि जति पनि उहाँहरूको परिवारले यो जुन चाहिँ जुन दुःख उहाँले खप्नु परेको छ, उहाँहरूले दुःख खप्ने उहाँहरूलाई शक्ति पनि मिलोस् भन्ने कामना गर्न चाहन्छु। अनि जति पनि घायल भएका जति पनि उहाँहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् भन्ने कुरा राख्दै म आफ्नो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। भारत माता की, भारत माता की, भारत माता की। धन्यवाद।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.